बालेनको भिजनले धुलै धुलो चौरमा ठडिँदै विशाल रंगशाला।
बजेटको हिसाबले चाहिँ लगभग 75 देखि 80% सम्म कामहरू सकिसकेको छ। अब मेजर काम भनेको यही हाम्रो आर्टिफिसियल टर्फहरू बिछ्याउने काम र पछाडिपट्टि इन्टरलक ब्लकहरू ओछ्याउने कामहरू बाँकी छ। यो बिल्डिङको वरिपरि ड्रेनको कामहरू अहिले हुँदैछ। र त्यसपछि पछाडि जुन तपाईँले बिल्डिङको पछाडि जुन स्पेस देख्दै हुनुहुन्छ त्यो चाहिँ हाम्रो बाइक पार्किङको लागि पनि त्यहाँ पनि अब माटो लेभलिङ हैन, तपाईँको सोलिङहरू गर्ने कामहरू हुँदैछ। अहिले विशेष गरी चाहिँ अहिले हाम्रो यो जमिन मुनिको यो पाइपहरू जुन यो सिवेजको पाइपहरूको कामहरूको त्यसको लागि चाहिँ म्यानुअलहरू बनाउने, पाइपहरू ओछ्याउने कामहरू चाहिँ अहिले भइरहेको छ।
बालेनले महानगर छोडे पनि महानगरका बालेनका सपनाले शिखर चुम्दै।
कमै टाइममा भए पनि एउटा छाप त छोडेर जानुभएको छ नि उहाँले सबैमाथि। त्यही भएकोले जतिजना मान्छेहरू आउँछन् यहाँ यो बालेनकै प्रोजेक्ट भनेरै आउँछन्। अब यो भयो भने अब ग्रासरुटदेखिको अब खेल्ने जुन स्तर हुन्छ नि, जुन अब अहिले त बच्चाहरूलाई कहाँ अब त्यो टुडी खेल्न लगेर खेलाउनु त होला नि होइन, अब त्यसको कन्डिसन र यहाँ भएको आर्टिफिसियल टर्फमा खेल्न पाउँदा त पक्कै पनि उनीहरूको यो खेलमा त पक्कै पनि केही त चेन्जहरू त पक्कै आउँछन्। त्यही
महानगरका पूर्व मेयर बालेन शाहले महानगरमा मेयर हुँदाखेरि सुरु गरेका प्रोजेक्टहरू अब पुरा हुने चरणमा रहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ यो पछाडिको सानो गौचरण स्टेडियम अहिले धमाधम बनिरहेको छ। अहिलेसम्म करिब 80% काम सकिसकेको छ भने केही महिनामै यो बनिसक्नेछ। ग्रासरुट फुटबलको विकासका लागि यस्ता खालका धेरै संरचनाहरू बालेन शाह महानगरको मेयर हुँदाखेरि सुरु गरेका थिए।
सन्दीप राज श्रेष्ठ हो, म चाहिँ यो सानो गौचरण फुटबल स्टेडियम रिकन्स्ट्रक्सनको प्रोजेक्ट म्यानेजर। बजेटको हिसाबले चाहिँ लगभग 75 देखि 80% सम्म कामहरू सकिसकेको छ। अब मेजर काम भनेको यही हाम्रो आर्टिफिसियल टर्फहरू बिछ्याउने काम र पछाडिपट्टि इन्टरलक ब्लकहरू ओछ्याउने कामहरू बाँकी छ।
यहाँ के के बनिसक्यो, के के बाँकी छ अलिकति भनिदिनु।
अब हाम्रो भित्र बिल्डिङको जुन फेसिलिटीहरू पाउने रुमहरू हुन्छ नि प्लेयरहरूले, त्यो चाहिँ सबै हाम्रो कम्प्लिट भइसकेको छ। इलेक्ट्रिकहरू, पेन्टहरू सबै कम्प्लिट भइसकेको छ। अब फाइनल स्टेजहरूमा त्यो लास्टमा तपाईँको जुन यो टोइलेटहरूको यो सिसाहरू राख्ने, प्यानहरूको यो सिस्टमहरू राख्ने काम चाहिँ लास्ट स्टेजमा गर्ने हुने भएकोले लगभग बिल्डिङको काम चाहिँ हाम्रो अलिक कम्प्लिटै भइसकेको। कलरको लगभग तपाईँको 40% काम कलरको बाँकी छ भनौँ न।
हामी देखिरहेको छौँ यो प्याराफिटको एउटा संरचना त सबै बनिसकेको छ। अब यहाँ के के बाँकी छ तपाईँले गर्नुपर्ने?
अब यो प्यारापेटमा हामीले गर्ने भनेको तपाईँले जस्तै देख्दै हुनुहुन्छ, यसलाई कोरा मसिनो गरेर चिल्लो पारेर पेन्ट गर्ने काम मात्रै बाँकी छ प्यारापेटमा।
हजुर,
त्यसपछि लगभग बिल्डिङको काम चाहिँ हाम्रो कम्प्लिटै हुन्छ। यो ग्राउन्डको हाम्रो सर्टेन एउटा लेभल लिएर लेभलिङ हुने काम भइरहेको छ, त्यसैले यो माटोहरूको थुप्रोहरू यो लेभलिङको क्रममै आएको हो। यसलाई पनि डिस्पोज हुने कामहरू भइरहेको छ। अब त्यसपछि चाहिँ लगत्तै हाम्रो यो ग्राउन्डको लागि पर्फोरेटेड पाइपहरू राख्ने काम हुन्छ र त्यसमाथि अब तपाईँको यो बेस सब बेसहरू फिलिङ भएर अनि लेभल मिलाएर त्यसमाथि अनि आर्टिफिसियल टर्फ राख्ने काम त्यति मात्रै बाँकी हो।
करिब 80% कामहरू तपाईँले सकाइसक्नुभयो यो सानो गौचरण रङ्गशाला।
हजुर, त्यति भन्न सक्नुहुन्छ। 80% चाहिँ हामीले सकाइसकेका छौँ।
हेर्दाखेरि पनि चट्ट अब त एउटा संरचना यस्तै बन्छ है भनेर अब ठ्याक्कै यस्तो बन्ने रहेछ भन्ने सबैलाई थाहा पनि हुने भइसक्यो होइन।
हजुर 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 अहिले त्यही भएकोले अहिले मान्छेहरूको चाप पनि अलि बढी नै देखेको छन्, यो के भइरहेछ कस्तो भइरहेछ भन्ने कन्टिन्युसली आइरहेकै छन् मान्छेहरू पनि। हजुर,
यसको क्षमता के हो, यसको स्ट्यान्डर्ड के हो, कस्तो खालको बन्छ अलिकति भनिदिनु।
सिटिङ क्यापेसिटी चाहिँ 1200 देखि लिएर 1500 सम्मको मात्रै हो। अब भित्र हाम्रो प्लेयरहरूले पाउने सुविधाहरू होइन, तपाईँको ट्रेनिङ रुमहरू होइन, तपाईँको सावर रुमहरू लगत्तै सबैको चाहिँ तपाईँको फिनिसिङ कामहरू लगभग कम्प्लिट भइसकेकै छ। र अब तपाईँको मेन काम भनेको यो बिल्डिङको वरिपरि ड्रेनको कामहरू अहिले हुँदैछ। र त्यसपछि पछाडि जुन तपाईँले बिल्डिङको पछाडि जुन स्पेस देख्दै हुनुहुन्छ त्यो चाहिँ हाम्रो बाइक पार्किङको लागि पनि त्यहाँ पनि अब माटो लेभलिङ होइन, तपाईँको सोलिङहरू गर्ने कामहरू हुँदैछ। अहिले विशेष गरी चाहिँ अहिले हाम्रो यो जमिन मुनिको यो पाइपहरू जुन यो सिवेजको पाइपहरूको कामहरूको त्यसको लागि चाहिँ म्यानुअलहरू बनाउने, पाइपहरू ओछ्याउने कामहरू चाहिँ अहिले भइरहेको छ। र लगतै सँगैसँगै अब यो ड्रेनको यो हाम्रो फुटबल ग्राउन्डको वरिपरिको यो हाम्रो ओपन ड्रेनको पनि काम अब सुरु भइसकेको छ। खास गरी ग्राउन्ड फ्लोरमा चाहिँ हाम्रो सबै यो दर्शकहरूको लागि टोइलेटहरू छुट्याइदिएको छ र माथिको फर्स्ट फ्लोरको टोइलेटहरू चाहिँ हाम्रो प्लेयरहरूको लागि छुट्याएको छ। त्यसै गरी माथि प्लेयरहरूको लागि हाम्रो लगभग 12वटा जति सावर एरियाहरू छन्, सावर रुमहरू छन् होइन। त्यस लगतै तपाईँको यो फिटनेसको लागि, फिजियोथेरापीको लागि रुमहरू पनि सबै छुट्याइदिएको छ। जसमा अब तपाईँको हाम्रो बाइक पार्किङको कुरा गर्नु पर्दाखेरि लगभग 100 देखि 120वटा बाइक्सहरू मजाले पार्किङ गर्न मिल्छ। फोर व्हिलरहरूको कुरा गरौँ भने तपाईँको बिल्डिङभित्र 28 देखि 30वटा फोर व्हिलरहरू मजाले पार्किङ गर्न मिल्छ होइन। रेन वाटर रिचार्ज पिट जहाँ यो परेको पानीहरूलाई कलेक्ट गरेर फेरि ग्राउन्डमै पठाउने सिस्टम पनि यहाँ त्यो पनि लागू गरिएको छ।
मान्छेहरू यसो बाहिर आएर हेर्दै गर्दा ओहो बालेनले बनाएको पनि भन्छन् होला, त्यस्तो पनि गर्छन् होला।
त्यो त सबैले भन्ने त्यही हो हैन, कसले बनाएको भन्दाखेरि बालेनकै प्रोजेक्ट हो पनि भन्छन्।